नमस्ते everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो कोरियामा चाहिँ हामीले विभिन्न एप्लिकेसनहरूको प्रयोग गरेर अनलाइन सपिङ गर्न सक्दछौँ, जस्तै हाम्रो कुपाङ भयो, त्यसै गरी हाम्रो टेमु भयो, त्यसै गरी एलिएक्सप्रेस भयो, एमाजोन भयो, त्यसै गरी सिन भयो हैन। सो विभिन्न एप्लिकेसनको प्रयोग गरेर चाहिँ हामीले कोरियामा अनलाइन सपिङ गर्न सक्छौँ। यी विभिन्न एप्लिकेसनहरूमध्ये चाहिँ सिनको प्रयोग पनि धेरै व्यक्तिहरूले गर्ने गर्दछ, किनभने सिनमा चाहिँ हामीले सस्तो र विभिन्न डिजाइनको चाहिँ हामीले सपिङ गर्न सक्दछौँ। कपडाहरूदेखि लिएर जुत्ताहरूदेखि लिएर हरेक कुराको चाहिँ हामीले सस्तो र विभिन्न डिजाइनको चाहिँ सामानहरू किन्न सक्ने भएको कारणले गर्दा सिनको पनि बढी प्रयोग गर्ने गर्दछ। सो आज तपाईँहरूलाई म सिनको आइडी कसरी बनाउने र सिनको चाहिँ प्रयोग गरेर चाहिँ हामीले अनलाइन सपिङ कसरी गर्ने भनेको चाहिँ भिडियो बनाउन गइरहेको छु। सो मेरो भिडियोलाई चाहिँ तपाईँहरू अन्तिमसम्म हेर्नुहोला।
सर्वप्रथम तपाईहरु आफ्नो मोबाइल फोनको एप स्टोर अथवा प्ले स्टोरमा गएर चाहिँ सर्च बारमा SHEIN scene लेखेर सर्च गर्नुहोस्। त्यस पछाडि तलपट्टि हेर्नुहोला, यहीँ कालो हैन SHEN scene shopping online लेखेको छ। सो यो एप्लिकेसन डाउनलोड गर्नुहोला। सो मैले चाहिँ यहाँ डाउनलोड गरिरहेको छु अहिले मेरो मोबाइल फोनमा। तपाईहरु आफ्नो मोबाइल फोनमा चाहिँ यो सिन एप्लिकेसन चाहिँ डाउनलोड गर्नुहोस्। मेरो चाहिँ कम्प्लिट हुन लागिसक्यो अब। सो फाइनली मेरो चाहिँ कम्प्लिट भइसकेको छ। अब ओपन गर्नुहोस्। सो ओपन भइसकेको छ। सो अलो गर्नुहोला। त्यसपछि don't allow गरे पनि भयो, अलो गरे पनि भयो हैन। डन्ट अलोमा क्लिक गरेँ मैले अहिले चाहिँ welcome to scene भनेर साउथ कोरिया यसरी देखाइरहेको छ। अब गो सपिङमा क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ यहाँ चाहिँ हामीलाई विभिन्न एडभर्टाइजहरू आइरहेको छ हैन। सो यसलाई चाहिँ हामीले क्रस गरिदिनुहोस्। अहिले हामी यसमा अल्झेर काम छैन, हामी आइडी बनाउन लागिरहेको छौँ अहिले। सो यहाँ चाहिँ हामी यसलाई पनि क्रस गरिदिउँ। त्यस पछाडि तलपट्टि हेर्नु होला मी लेखेको छ हैन। सो यहाँ साइन इन देख्न सक्नुहुन्छ, साइन इनमा क्लिक गर्नु होला। साइन इन रजिस्टर लेखेको छ। सो साइन इन रजिस्टरमा चाहिँ क्लिक गर्नु होला। त्यस पछाडि यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ हामीले काकाओटोकबाट, गुगलको युजबाट हैन, फेसबुकको प्रयोग गरेर अथवा मोबाइल फोनको प्रयोग गरेर चाहिँ हामीले आइडी बनाउन सक्छौँ। सो मैले चाहिँ छिटोको लागि चाहिँ अहिले आफ्नो मोबाइल फोनको प्रयोग गरेर आइडी बनाउन गइरहेको छु। सो तपाईँहरू चाहिँ केबाट बनाउनुहुन्छ त्यो चुज गरेर चाहिँ बनाउनु होला। सो मैले चाहिँ यहाँ मोबाइल नम्बर टाइप गरिसकेँ। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु होला। मोबाइल नम्बर लेखेर चाहिँ कन्टिन्यूमा टाइप गर्नुभयो भने चाहिँ हामीलाई यहाँ कोड आउँछ अब। सो मेरो चाहिँ यहाँ अब कोड आइसकेको छ। सो यो कोड चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ हालिसकेर साइन इनमा क्लिक गर्नु होला। यति भइसके पछाडि चाहिँ हाम्रो सिनको आइडी चाहिँ बनिसक्यो हैन। आफ्नो आइडी बन्यो कि बना चेक गर्न चाहिँ माथिपट्टि प्रोफाइलमा क्लिक गर्नु होला, माई प्रोफाइलमा हैन। त्यहाँ चाहिँ हाम्रो यसरी डिटेल देखाउँछ हैन, हाम्रो माई प्रोफाइलमा चाहिँ हाम्रो आइडीको। सो हाम्रो आइडी बनिसक्यो। अब हामी जाउँ सपिङ कसरी गर्ने, विभिन्न अप्सनहरू रहेको छ यहाँनिर। यहाँ चेक इनमा क्लिक गर्नु होला हैन। चेक इनमा क्लिक गर्दाखेरि चाहिँ तपाईँलाई हामीलाई यहाँनिर चाहिँ अफर देखाइरहेको छ हैन। जस्तै कुपनको हैन, हाम्रो चाहिँ 60% अफ, 75% अफ भनेर देखाइरहेको छ। जस्तो हामीले 60% अफमा चाहिँ 7000 भन्दा बढीको चाहिँ हामीले सामान किन्यो भने चाहिँ 10 है मानवको चाहिँ हामीलाई चाहिँ उनीहरूले चाहिँ कुपन अफर दिइरहेको छ। यो चाहिँ हामीले युज गर्न सक्छौँ हैन। त्यसै गरी 65मा चाहिँ 1 लाखभन्दा बढीको सपिङ गऱ्यो भने चाहिँ 70 हैन, 70,000को चाहिँ हामीले त्यो कुपन हामीले युज गर्न सक्छौँ। अनि त्यो चाहिँ हामीले यहाँ यो यो सामान किन्दाखेरि चाहिँ यो यो सामान किन्यो भने चाहिँ हामीले त्यो कुपन चाहिँ हामीले यहाँ युज गर्न मिल्छ। सो यसरी चाहिँ यहाँ सामानहरू चाहिँ हामीले चुज गरेर चाहिँ त्यो कुपन युज गरेर किन्न सक्छौँ। सो मैले चाहिँ यहाँ चुज गरेँ यहाँनिर दुईवटा हैन सामानहरू। मैले चाहिँ मेरो वाइफको लागि यहाँ दुईवटा सामान मैले चुज गरिसकेको छु। यसरी चुज गरेँ। त्यस पछाडि चाहिँ किन्नको लागि चाहिँ हामीले अब यहाँ चेकआउट है, चेकआउटमा क्लिक गर्नु होला हैन। चेकआउटमा क्लिक गरेर कुपन सेभिङ छ, कुपन सेभिङमा क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ हाम्रो यहाँ यसरी सिपिङ एड्रेस भनेर आएको छ। यहाँ चाहिँ हामीले हाम्रो एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ हैन, हाम्रो एड्रेस हाल्नुपर्ने हुन्छ। अब सो यहाँ चाहिँ हाम्रो अब एड्रेस त्यसै गरी के के छ भन्दा पर्सनल क्लियरेन्स आइडी पनि रहेछ। सो पर्सनल क्लियरेन्स आइडी भनेको चाहिँ हाम्रो पीबाट स्टार्ट भएको चाहिँ 12 अङ्कको हुने गर्दछ। यो चाहिँ मैले कसरी बनाउने भनेर अर्को भिडियोमा चाहिँ मैले बनाएर एउटा भिडियो बनाएको छु। सो त्यहाँबाट चाहिँ तपाईँहरूले त्यो भिडियो हेरेर चाहिँ आफ्नो पर्सनल कस्टम आइडी बनाउनु होला। सो यहाँ चाहिँ म अब मेरो डिटेल हाल्न गइरहेको छु। तपाईँहरू पनि आफ्नो नाम हैन, फोन नम्बर, त्यसै गरी आफ्नो एड्रेसहरू चाहिँ हाल्नु होला। सो मैले चाहिँ अहिले यहाँ मेरो नाम टाइप गरिरहेको छु। तपाईँहरूले आफ्नो एड्रेस हाल्ने बेलामा चाहिँ आफ्नो रेसिडेन्स कार्डमा भएको अनुसारले सेम त्यही हाल्नु होला हैन। सो मैले चाहिँ नाम टाइप गरिसकेँ। त्यस पछाडि फोन नम्बर यहाँनिर हामीले हाल्नुपर्ने हुन्छ। हामीले फोन नम्बर चाहिँ 010 बाटै सुरु गरेर हाल्नुपर्ने हुन्छ। सो तपाईँहरू पनि 010 बाटै सुरु गरेर चाहिँ आफ्नो फोन नम्बर हाल्नुहोला। त्यसपछि तलपट्टि हाम्रो छ अर्को के छ भन्दा स्टेट प्रोभिन्स छ। सो त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि चाहिँ हामीलाई यसरी है यहाँ चाहिँ हाम्रो स्टेट प्रोभिन्स क्लिक गर्नुभयो भने चाहिँ यहाँ चाहिँ हाम्रो जस्तै खेङ्गिदो हैन, चुङचङनामदो हैन, यसरी देखाउँछ। सो आफ्नो चाहिँ कुन हो त्यो चुज गर्नु होला। मैले चाहिँ यहाँनिर हाम्रो चुङचङनामदो हो। सो चुङचङनामदोमा मैले क्लिक गरेँ हैन। त्यस पछाडि सिटी है हाम्रो चाहिँ अब मेरो चाहिँ थाङजिनसी हो हैन, ससानसी यसरी भन्छ, त्यहाँ चुज गर्नु होला। त्यस पछाडि चाहिँ यहाँ हाम्रो जिप कोड रहेको छ हैन, पोस्ट कोड। सो यहाँ चाहिँ हामीले आफ्नो जिप कोड पोस्ट कोड चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ हैन, कुन हो आफ्नो एड्रेसको चाहिँ कुन हो हैन, त्यो हाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ मेरो जिप कोड चुज गरिसकेको छु। त्यसपछि तलपट्टि चाहिँ हाम्रो एड्रेस लाइन 1 छ। सो यहाँ चाहिँ आफ्नो एड्रेस हाल्नु होला। त्यसै गरी तलपट्टि एड्रेस लाइन 2 छ हैन। एड्रेस लाइन 2 मा चाहिँ हाम्रो जस्तै घर नम्बर छ भने घरको कोठा नम्बर हैन, तपाईँको कोठा नम्बर कति हो। तलपट्टि एड्रेस लाइन 2 मा चाहिँ आफ्नो कोठा नम्बरहरू छ भने कोठा नम्बरहरू टाइप गर्नु होला, कति कोठा हो भनेर। सो एड्रेस लाइन 1 मा चाहिँ आफ्नो एड्रेस हाल्नु होला हैन। सो मैले चाहिँ यहाँ मेरो एड्रेस हाल्न गइरहेको छु। सो तपाईँहरू पनि आफ्नो एड्रेस चाहिँ यहाँ हाल्नुहोला। त्यसपछि तलपट्टि एड्रेस लाइन 2 मा चाहिँ कोठा नम्बरहरू छ भने चाहिँ कोठा नम्बरहरू पनि हाल्नुहोला त्यसमा। त्यस पछाडि आफ्नो एड्रेस हालिसके पछाडि चाहिँ हैन तलपट्टि पर्सनल क्लियरेन्स आइडी छ। सो पर्सनल क्लियरेन्स आइडी चाहिँ मैले अघि पनि भनिसकेको छु, यो चाहिँ 12 अङ्कको भन्ने गर्दछ। पीबाट स्टार्ट भएको 12 अङ्कको पर्सनल कस्टम आइडी। सो त्यो चाहिँ कसरी बनाउने भनेर मैले भिडियो पनि बनाएर राखेको छु हैन। सो त्यो भिडियो गएर पनि तपाईँहरूले चाहिँ हेरेर आफ्नो पर्सनल क्लियरेन्स आइडी चाहिँ बनाउन सक्नुहुनेछ। सो मैले चाहिँ यहाँ मेरो अब पर्सनल क्लियरेन्स आइडी चाहिँ हाल्न लागिरहेको छु। सो तपाईँहरू पनि आफ्नो पर्सनल क्लियरेन्स आइडी छ भने चाहिँ हाल्नुहोला, यदि छैन भने चाहिँ अर्को भिडियो गएर चाहिँ हेर्नुहोला र त्यो भिडियो हेरेर चाहिँ पहिला हाम्रो पर्सनल क्लियरेन्स आइडी बनाउनु होला र बनाएर चाहिँ फेरि यहाँ चाहिँ हाल्नुहोला। सो मैले चाहिँ हालिसकेको छु। तलपट्टि चाहिँ हाम्रो कन्ट्याक्ट इमेल छ हैन। सो यहाँ चाहिँ आफ्नो जिमेल हालिदिनु होला, किनभने हामीलाई चाहिँ जिमेलमा पनि मेसेजहरू आउँछ हैन। हामीले चाहिँ सामान किन्यो भनेदेखि चाहिँ साथसाथै हाम्रो चाहिँ यहीँ पनि मेसेजहरू आउँछ, हामीलाई नोटिफिकेसनहरू आउँछ के के हुँदैछ भनेर हाम्रो हैन अर्डर गरेको सामानहरूको चाहिँ हामीले चेक पनि गर्न सक्छौँ यहीँबाट पनि। सो मैले चाहिँ यहाँ मेरो जिमेल हालिसकेँ, तपाईँहरू पनि आफ्नो जिमेल हाल्नुहोला। सो त्यस पछाडि चाहिँ हैन डन गर्नुहोस्। त्यस पछाडि चाहिँ सेभ गर्नुहोला। सेभमा थिच्नुभयो भने चाहिँ तपाईँहरूको त्यो पछाडि यस्तो इन्टरफेस आउँछ हैन। यहाँ चाहिँ अब हाम्रो फेरि के छ भन्दाखेरि पेमेन्ट मेथड छ। यहाँ चाहिँ हामीले केबाट पेमेन्ट गर्ने भन्ने कुरा हो हैन। आफ्नो क्रेडिट कार्ड अथवा डेबिट कार्ड युज गर्ने हो कि काकाओ पे युज गर्ने हो कि नेभर पे युज गर्ने हो कि हैन, टच पे छ, त्यसै गरी पेपल रहेको छ। सो यसरी चाहिँ हाम्रो कुन मेथडबाट चाहिँ हामीले पैसा चाहिँ हामीले पे गर्ने हो, सो त्यो चुज गर्नु होला। सो मैले चाहिँ अहिले अब यहाँ आफ्नो डेबिट कार्ड चाहिँ युज गर्न लागिरहेको छु। सो डेबिट कार्डमा चाहिँ मैले अब यहाँ टिक लगाएँ, म चाहिँ डेबिट कार्डबाट चाहिँ पे गर्छु भनेर। सो यहाँ टिक लगाइसके पछाडि चाहिँ तलपट्टि सार्नु होला हैन। यहाँ सारे पछाडि चाहिँ यहाँ प्लेस अर्डरमा क्लिक गर्नुहोस् हैन। त्यसपछि तपाईँहरूले आफ्नो कुपन छ भने चाहिँ युज गर्न सक्नुहुनेछ। 60% अफमा चाहिँ मैले टिक लगाएँ हैन। सो त्यस पछाडि चाहिँ मेरो चाहिँ पैसा चाहिँ अहिले यहाँ मैले चाहिँ 10 मानवन चाहिँ भनौँ न मैले चाहिँ डिस्काउन्ट पाएको छु। सो तिर्नुपर्ने चाहिँ मैले 10,131 वन रहेको छ। सो प्लेस अर्डरमा क्लिक गर्नु होला। त्यस पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ हामीले आफ्नो अब डेबिट कार्डको अथवा क्रेडिट कार्डको चाहिँ नम्बरहरू हैन इन्फर्मेसन हाल्ने हो। सो मैले चाहिँ यहाँ अब तपाईँहरू चाहिँ आफ्नो हाल्नुहोला, जस्तै कार्ड नम्बर भन्ने ठाउँमा कार्ड नम्बर हाल्नुहोस्, त्यसै गरी हैन कार्ड टाइपमा पर्सनल कार्ड हाल्नुहोला, त्यसपछि डेट अफ बर्थ हाल्नुहोस्। त्यस पछाडि हाम्रो first two digit of password भनेको छ, पासवर्डको चाहिँ अगाडिको दुईवटा अङ्क हाल्नुहोला। त्यस पछाडि चाहिँ हाम्रो कार्डको एक्सपायरी डेट चाहिँ कहिले हो भनेर त्यो हाल्नुपर्ने हुन्छ हैन। सो तपाईँहरू चाहिँ आफ्नो कार्डको डिटेलहरू चाहिँ यहाँ हाल्नुहोला। सो म चाहिँ यहाँ मेरो डिटेलहरू मैले चाहिँ हाल्न गइरहेको छु। सो तपाईँहरू पनि आफ्नो कार्डमा भएको डिटेल अनुसार चाहिँ यहाँनिर सबै कुरा चुज गरेर हैन हाल्नुहोला। त्यति गरिसके पछाडि चाहिँ हाम्रो यो कम्प्लिट हुनेछ। सो मैले चाहिँ यहाँ मेरो डिटेलहरू सबै लगभग लगभग हालि नै सकेँ होइन। तपाईँहरू पनि सबै आफ्नो डिटेल हाल्नुहोला र हालिसके पछाडि चाहिँ एकपल्ट चेक गर्नुहोला होइन, सबै ठिक छ कि छैन भनेर चेक गर्नुहोला। सो मैले चाहिँ यहाँ सबै चेक गरिसकेँ। यति गरिसके पछाडि चाहिँ हामीले अब प्लेस अर्डरमा क्लिक गर्नुहोला होइन। प्लेस अर्डरमा क्लिक गरिसके पछाडि चाहिँ हाम्रो पेमेन्ट प्रोसेसिङ भनेर देखाउँछ होइन। हाम्रो चाहिँ अब पेमेन्ट चाहिँ सक्सेसफुल भनेर पनि आइसकेको छ। सो हाम्रो चाहिँ यहाँबाट चाहिँ हामीले यसरी अनलाइन सपिङको चाहिँ सबै हामीले प्रक्रियाहरू चाहिँ पुरा गरेर चाहिँ हाम्रो सपिङ चाहिँ अब कम्प्लिट भइसकेको छ। अब सपिङ गरिसके पछाडि चाहिँ हामीले हाम्रो सामानहरू चाहिँ के के हुँदैछ त होइन भनेर थाहा पाउनको लागि चाहिँ यो रिमाइन्ड मी लेटरमा क्लिक गर्नुहोला र त्यस पछाडि चाहिँ ब्याक हुनुहोला। ब्याक भइसके पछाडि चाहिँ होम पेजमा जानुहोस् होइन। त्यस पछाडि यहाँ मी होइन, मीमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँहरूले माथि देख्न सक्नुहुनेछ यो अनपेड प्रोसेसिङ भनेर, प्रोसेसिङमा क्लिक गर्नुभयो भने चाहिँ होइन हाम्रो चाहिँ त्यो पछाडि चाहिँ यहाँ प्रोसेसिङमा क्लिक गर्नुभयो भने यसरी हाम्रो चाहिँ यहाँ डिटेल देखाउँछ है त, हाम्रो सामानहरूको होइन के हुँदैछ भनेर प्रोसेसिङ देखाएर चाहिँ रिसिप्ट हुन्छ, रिभ्यू हुन्छ, यसरी हाम्रो चाहिँ यहाँ डिटेल देखाउँछ भनेदेखि माथिपट्टि पनि हामीलाई मेसेज आएको छ होइन। त्यो मेसेज क्लिक गऱ्यो भने चाहिँ अर्डर भनेर देखाइरहेको छ, अर्डर कन्फर्मेसन भनेर होइन, अर्डर चाहिँ कन्फर्म भयो भनेर देखाइरहेको छ। सो त्यहाँ क्लिक गऱ्यो भने चाहिँ हामीलाई कुन सामान चाहिँ अर्डर भएको त भनेर यहाँ चाहिँ देखाइरहेको छ होइन, 2 आइटम्स भनेर अघि लिएको सामान चाहिँ मेरो कन्फर्म भइसक्यो अर्डर।
सो यसरी चाहिँ हामीले सिनको आइडी बनाउन सक्छौँ र सिनको प्रयोग गरेर चाहिँ हामीले यसरी अनलाइन सपिङ गर्न सक्दछौँ। सो आजको भिडियो तपाईँहरूले मेरो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरू म चाहिँ नयाँ र इन्फर्मेटिभ भिडियो लिएर आउने छु। त्यति बेलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.